ओम शान्ति। आज 2082 श्रावण 7 गते बुधबार, तदनुसार 23/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जब समय मिल्छ एकान्तमा बसेर, जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर, विचार सागर मन्थन गर। जुन पोइन्टहरू सुन्छौ त्यसलाई रिभाइज गर। जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर, जुन पोइन्टहरू सुन्छौ त्यसलाई रिभाइज गर। हैन, बाबा भन्नुहुन्छ ज्ञानलाई मन्थन गर, ज्ञानलाई रिभाइज गर, त्यसलाई जीवनमा प्रयोग गर्दै अनुभव गर, अनि आत्मा हैन शक्तिशाली बन्दछ। प्रश्नमा, तिम्रो यादको यात्रा कहिले पुरा हुन्छ? तिम्रो यादको यात्रा कहिले पुरा हुन्छ? जब कर्मेन्द्रियहरू शीतल हुन्छन्। उत्तरमा, जब तिम्रो कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन, जब तिम्रो कुनै पनि कर्म इन्द्रियले धोका दिँदैन, कर्मातीत अवस्था हुन्छ, तब यादको यात्रा पुरा हुनेछ। तब यादको यात्रा पुरा हुनेछ। अहिले तिमीले पुरा पुरुषार्थ गर्नु छ। अहिले तिमीले पुरा पुरुषार्थ गर्नु छ। निराश बन्नु छैन, सर्भिसमा तत्पर रहनु छ। बाबा भन्नुहुन्छ, जब तिमी पुरा कर्मातीत बन्छौ, कुनै पनि कर्म इन्द्रियले धोका दिँदैन, तब बाबाको याद गर्न पुरा भयो। हैन, हामीलाई लाग्छ कहिलेसम्म शिव बाबालाई याद गर्ने त, हैन, कहिलेसम्म ज्ञान सुन्ने, कहिलेसम्म सेवा गर्ने त भन्ने प्रश्न आउँछ नि। शिव बाबा भन्नुहुन्छ, जबसम्म तिमी भरिँदैनौ तबसम्म गरिराख। जब तिमी आत्मा भरिन्छौ, कर्मातीत बन्छौ, त्यसपछि शिव बाबालाई याद गर्न पुरा हुन्छ। कर्मातीत बनेपछि बाबालाई याद गर्नु पर्यो त? परेन, हैन। तर कर्मातीत नबनिन्जेलसम्म तिमी पुरुषार्थ गरिराख, गरिराख, निराश नहौ भन्नुहुन्छ बाबा। ओम शान्ति। मिठा प्यारा बच्चाहरू आत्माभिमानी भएर बसेका छौ। फेरि बाबा सोध्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झिएर बसेका छौ त? बच्चाहरूले बुझेका छन्, हामी आधा कल्प हामी देह अभिमानी रह्यौँ, अब देही अभिमानी भएर रहनको लागि मेहनत गर्नुपर्छ। बाबा आएर सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस्यौ भने मात्र बाबाको याद आउनेछ। हैन, बाबा फेरि सम्झाउनुहुन्छ, बच्चे तिमीले आफूलाई आत्मा मानेर, आत्मा मान्नु, आत्मा सम्झिनु भनेको स्विच अन गर्नु हो। हैन, जसरी रातको समयमा हामीले स्विच अफ गरिदियौँ भने हाम्रो घर पनि अँधेरै हुन्छ नि, हैन, स्विच अन गर्यौँ भने पो उज्यालो हुन्छ त। त्यस्तै बाबा भन्नुहुन्छ, यदि यहाँ बस्दा पनि तिमीले आत्मा सम्झेर बस्यौ भने मात्र बाबालाई याद गर्न सक्नेछौ।
यदि यहाँ बस्दा पनि शरीरै सम्झेका छौ भने बाबाको याद हुन सक्दैन। आफूलाई आत्मा सम्झेर बस्यौ भने मात्र बाबाको याद आउनेछ, नत्र भुल्नेछौ। याद गरेनौ भने यात्रा कसरी गर्न सक्छौ? अब हाम्रो यात्रा नै यादको हो। यस साकार संसारमा रहेर शरीरमा रहँदा रहँदै आत्माले परमधामको यात्रा गर्नु छ। आत्माका दुई शक्तिले, मन अनि बुद्धिले परमधाममा जाने आउने, बाबालाई भेट्ने अनि बाबासँग शक्ति लिने, हैन, यो यात्रा गर्नु छ। अब यदि आत्मा नै सम्झेनौ, बाबालाई यादै गरेनौ भने यात्रा कसरी भयो त? पाप कसरी काटिन्छन्? घाटा पर्नेछ। यो त घरिघरि याद गर, यो मुख्य कुरा हो। बाँकी त बाबाले अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ, गलत के हो सही के हो त्यो पनि सम्झाउनु भएको छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ, भक्तिलाई पनि जान्नुहुन्छ। बच्चाहरूलाई भक्तिमा के के गर्नुपर्छ सम्झाउनुहुन्छ। यी यज्ञ तप आदि गर्नु, यी सबै भक्ति मार्ग हुन्। श्री बाबा हामीलाई सम्झाउनुहुन्छ, हैन, यज्ञ गर्नु, जप गर्नु, तप गर्नु, मठ मन्दिर जानु, तीर्थयात्रा गर्नु, यो सबै के हो त? भक्ति हो। हुन त बाबाको महिमा गर्छन्, भक्तिमा पनि कसको महिमा गर्छन्? श्री बाबाको महिमा गर्छन्। अब जस्तो श्रावण महिना चलिरहेको छ, शिवजीको महिना भनेर, हैन, कति धेरै भक्तहरूले महिमा गर्छन्, शिवालयमा जान्छन्, पूजा आराधना गर्छन्। श्री बाबाले त्यो देख्नु भएको पनि छ, भक्तहरूले गरेको महिमालाई सुन्नु भएको पनि छ, तर भन्नुहुन्छ के त? उल्टो गर्छन्। बुझ्नुभयो? भक्ति मार्गमा भगवानको महिमा कस्तो गरिन्छ? उल्टो, हैन, यथार्थ नजानिकन त्यहाँ सबै कुरा मिसाएर, भएको पनि नभएको पनि मिसाएर, भगवानको पनि अनि देवी देवताहरूको पनि एकै ठाउँमा मिसाएर महिमा गरिदियो, हैन। हुन त बाबाको महिमा गर्छन् तर उल्टो। बाबा के गर्नुभयो? उल्टो गर्छ। भक्ति भनेको उल्टो बाटो हो। वास्तवमा श्रीकृष्णको महिमा पनि पुरा जान्दैनन्, हरेक कुरालाई बुझ्नुपर्छ नि। जस्तै श्रीकृष्णलाई वैकुण्ठनाथ भनिन्छ। अच्छा, बाबा सोध्नुहुन्छ श्रीकृष्णलाई त्रिलोकीनाथ भन्न सकिन्छ? गायन पनि छ नि त्रिलोकीनाथ। अब त्रिलोकका नाथ अर्थात् तीन लोक, मूलवतन, सूक्ष्मवतन, स्थूलवतन, तिमी बच्चाहरूलाई सम्झाइन्छ, तिमी ब्रह्माण्डका पनि मालिक हौ। श्रीकृष्णले यस्तो सम्झिनुहुन्थ्यो होला, म ब्रह्माण्डको मालिक हुँ। जब श्रीकृष्ण यस धरामा हुनुहुन्थ्यो त्यति बेला उहाँले म ब्रह्माण्डको मालिक हुँ भनेर सम्झिनुहुन्थ्यो? सम्झिनुहुन्थेन। श्रीकृष्णलाई त्रिलोकका नाथ या त्रिलोकीनाथ भन्न मिल्छ? मिल्दैन। देवी देवताको अवस्थामा मूल वतनलाई जानिन्छ? जानिँदैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, होइन, उहाँ त वैकुण्ठमा हुनुहुन्थ्यो। वैकुण्ठ भनिन्छ स्वर्ग नयाँ दुनियाँलाई। त्यसैले वास्तवमा त्रिलोकीनाथ कोही पनि छैनन्। बाबाले सही कुरा सम्झाउनुहुन्छ, तीन लोक त छन्, ब्रह्माण्डको मालिक शिव बाबा पनि हुनुहुन्छ, तिमी पनि हौ। सूक्ष्म वतनको त कुरै छैन। स्थूल वतनमा पनि उहाँ मालिक हुनुहुन्न, न स्वर्गको न नर्कको मालिक हुनुहुन्छ। श्रीकृष्ण स्वर्गका मालिक हुनुहुन्छ, नर्कको मालिक को छ यति बेला? हैन, श्रीकृष्ण त स्वर्गको मालिक हुनुहुन्थ्यो। शिव बाबा स्वर्गमा पनि आउनुहुन्न, नर्कमा पनि आउनुहुन्न, हैन, सधैँभरि परमधाममै रहनुहुन्छ। तर नर्कको मालिक को बन्दछ? स्वर्गको मालिक श्रीकृष्ण, नर्कको मालिक को? हामी, हैन, रावण। यति बेला यो संसारमा सबैको मन र बुद्धिलाई चलाउने को छ? पाँच विकार हो कि होइन? आज संसारभरि मानिसहरूको मन बुद्धि कसको इसारामा चल्छ? पाँच विकारको, हैन। अब तपाईँ हामीलाई नि कसले चलाछ भित्रबाट?
विकारले, काम, क्रोध, लोभ, मोह, अहंकारले सताएको छ कि छैन? अनि रावण मालिक भएन त? यसले रावण राज्य आसुरी राज्य भनिन्छ। मानिसहरूले भन्दछन् पनि तर बुझ्दैनन्। अब रावण को हो, रावण कहाँ बस्दछ, रावण कस्तो छ, रावणले कसरी आफ्नो राज्य गरिरहेको छ, यो मानिसहरूले बुझ्दैनन्। तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। रावणका 10 शिर दिन्छन्, 5 विकार स्त्रीका, 5 विकार पुरुषका, हैन। स्त्री जातिमा पनि 5 विकार, पुरुष जातिमा पनि 5 विकार। अब यस संसारमा कोही मानिस स्त्री छ, कोही मानिस पुरुष छ, दुई रूपमा त छ नि, हैन। अब स्त्रीको रूपमा रहेको आत्मामा पनि 5 विकार छ, पुरुषको शरीर लिएको आत्मामा नि 5 विकार छ, भनेपछि सबैसँग छ। त रावण कोसँग छ? सबैजनासँग छ। यो 5 विकारले नै यति बेला सबै मानिसलाई आफ्नो जेलभित्र राखेको छ, कब्जामा राखेको छ। अब यो कुरा भक्तहरूले पनि बुझ्दैनन्। बाबाले हामीलाई सम्झाउनुहुन्छ यसको रहस्य। अब 5 विकार त सबैका लागि छन्, सबै छन् नै रावण राज्यमा। अहिले तिमी श्रेष्ठाचारी बनिरहेका छौ। बाबा आएर श्रेष्ठाचारी दुनियाँ बनाउनुहुन्छ। एकान्तमा बस्नाले यस्ता यस्ता विचार सागर मन्थन चल्छ। तिमी एकान्तमा बस, चिन्तन गर अनि यो 5 विकारबाट छुट्नको लागि, यसलाई जित्नको लागि शिव बाबालाई याद गर। शिव बाबा भन्नुहुन्छ तिमी आत्मालाई पनि, आत्माहरू पनि यो 5 विकारको जेलमा छौ। शरीरको अभिमानमा रहँदा 5 विकारको जेलमा रहन्छ। शरीर सम्झियो त जेल भइहाल्यो, किनकि 5 विकार शरीरकै यादमा छ। आत्मा सम्झिएको समयमा मात्र हामी शिव बाबाको याद गर्न सक्छौँ, अघि पछि सक्दैनौँ, किनकि मन भड्किहाल्छ। यसरी यसरी एक्लै बसेर चिन्तन गर अनि आफूलाई त्यो विकारबाट निकाल्नको लागि बाबाको याद गर भन्नुहुन्छ शिव बाबा। अब ज्ञानलाई चिन्तन गरेनौ, ज्ञानलाई मन्थन गरेनौ भने तिमी पनि निस्किन सक्दैनौ। रावण यति बलियो छ। एकान्तमा बस्नाले यस्ता यस्ता विचार सागर मन्थन चल्छ। त्यो पढाइको लागि पनि विद्यार्थी एकान्तमा किताब लिएर पढ्दछन्, हैन। अब संसारको लौकिक पढाइ पढ्ने विद्यार्थीहरू पनि, हैन, अब धेरै हो हल्ला भएको ठाउँमा पढ्यो भने बुझिँदैन, सम्झिन सकिँदैन भनेर एक्लै बसेर शान्तमा गएर पढ्छन् नि। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि एकान्तमा चिन्तन गर, म आत्मालाई कुन विकारले बाँधेको छ, म किन अल्झिएको छु, मैले निरन्तर बाबालाई याद गर्न किन सकिरहेको छैन, मन किन दौडिरहेछ, बुद्धि किन भट्किरहेछ, हैन, मेरो भित्र के छ र यस्तो भनेर सोच, आफ्नै लागि गर भन्नुहुन्छ बाबा। तिमीलाई किताब त पढ्ने दरकार छैन, हामीलाई किताब चाहिन्छ? चाहिँदैन, हैन। हाम्रो किताब पहिलो किताब हो नि आत्मस्मृति। जब आत्माको स्मृति हुन्छ, शिव बाबाको याद हुन्छ, सारा ज्ञानको सागर अगाडि हुन्छ। किताब चाहिन्छ? चाहिँदैन। हाम्रो किताब भनेकै चिन्तन हो, मन्थन हो, हैन। हो, तिमीले पोइन्टहरू नोट गर्छौ, फेरि पनि हामी विद्यार्थीको तर पोइन्टहरूलाई नोट गर्छौँ, तर त्यसलाई रिभाइज गर्नको लागि, हैन, यसलाई फेरि रिभाइज गर्नुपर्छ। यी बुझ्नका लागि धेरै गुह्य कुराहरू हुन्। बाबुले भन्नुहुन्छ नि, आज तिमीलाई गुह्य भन्दा गुह्य नयाँ नयाँ पोइन्टहरू सम्झाउँछु। पारसपुरीका मालिक त लक्ष्मीनारायण हुन्। यस्तो पनि भनिँदैन कि विष्णु हुन्। विष्णुलाई पनि बुझ्दैनन्। यिनी नै लक्ष्मीनारायण हुन्। अहिले तिमीले सर्टमा एम अब्जेक्ट सम्झाउँछौ। ब्रह्मा सरस्वती कुनै आपसमा मेल फिमेल होइनन्। यी त प्रजापिता ब्रह्मा हुन्। प्रजापिता ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्ड फादर भन्न सकिन्छ। शिव बाबालाई केवल बाबा नै भनिन्छ, हैन। ब्रह्मा बाबालाई पितामह भनिन्छ, ग्रेट ग्रेट ग्रान्ड फादर। हजुरबुवाको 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 कति अगाडि अगाडि।
पितामह भन्छ क्या, मनुष्य सृष्टिको पहिलो व्यक्ति प्रजापिता ब्रह्मा। तर शिव बाबालाई के भनिन्छ? केवल पिता मात्रै भनिन्छ। शिव बाबासँग हाम्रो सिधा डाइरेक्ट नाता छ, आत्माको सिधा नाता छ, हैन। त्यसैले भगवानलाई केवल पिता मात्र भनिन्छ, बाँकी सबै ब्रदर्स हुन्। यतिका सबै ब्रह्माका बच्चाहरू छन्। सबैलाई थाहा छ हामी भगवानका बच्चा ब्रदर्स भयौँ, तर त्यो निराकारी दुनियाँमा हौँ। अहिले तिमी ब्राह्मण बनेका छौ। नयाँ दुनियाँ सतयुगलाई भनिन्छ। यसको नाम फेरि पुरुषोत्तम सङ्गम युग राखिएको छ। सतयुगमा हुन्छन् नै पुरुषोत्तम। यी धेरै आश्चर्यजनक कुराहरू हुन्। कलियुग पनि होइन, सतयुग पनि होइन, बिचको समय जति बेला भगवानले आएर हामीलाई पढाउनुहुन्छ, हैन। यो पुरुषोत्तम सङ्गम युगमा आत्मालाई उत्तम बनाउनेको हामीले मेहनत गर्नु छ। जब पुरुषोत्तम बनिसक्छौँ तब सतयुगमा जान्छौँ। यो धेरै अनौठो रहस्य हो। तिमी नयाँ दुनियाँको लागि तयार भइरहेका छौ। तयारी कहाँसम्म पुग्यो? बाबा भन्नुहुन्छ सतयुग जान, देवता बन्न तिमी तयारी गरिरहेका छौ। अब आफ्नो तयारी हेर्नु परेन त? पर्यो कि परेन? जसरी एउटा हैन मूर्ति बनाउने व्यक्ति हुन्छ नि, हैन, उसले एउटा बलियो ढुङ्गो लिएर आउँछ, बलियो एकदम, जति ठोके पनि नटुट्ने खालको ढुङ्गा रोजेर लिएर आउँछ। अनि त्यसलाई कुदी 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 के बनाउँछ? मूर्ति बनाउँछ। शिव बाबाले पनि हामी आत्माहरूलाई अब यसले त सक्छ होला भनेर के गर्नुभयो? ढुङ्गा जस्तै, बुद्धि कस्तो भएको? ढुङ्गाको जस्तो भएको, हैन, एकदम कठोर संस्कारहरू एकदम कस्ता छन् त? ढुङ्गा जस्तो छैनन् त? कडा कडा संस्कार छैन? हो, त्यस्तो एकदम फोगरले भरिएको कडा न कडा संस्कार भएको, हैन। हामी आत्माहरूलाई बाबाले रोजेर यो मूर्ति बनाउने ठाउँमा ल्याउनु भयो। दिनदिनै के गर्नुहुन्छ? दिनदिनै दिनदिनै के गर्नुहुन्छ? मुरलीबाट टुक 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 गर्नुहुन्छ। अब यो जसले मुरली सहन गर्न सक्दैन नि, त्यो त सुन्न आउन नि सक्दैन। सधैँ मुरली सुन्न गयो, मैलै घोचेर भन्छन् भन्छ, बिचरा सहनै भएन, हैन। अझै मलाई हेरेर भन्नुहुन्छ अरे, कता हेर्ने त, अगाडि नहेरे है कि न? यो भनेको बाबाले हामीलाई तयार गर्दै हुनुहुन्छ, हैन। आज भोलि भोलि गर्दै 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 सम्झाउँदै, घरि सम्झाउनुहुन्छ, घरि सावधान गर्नुहुन्छ, घरि फकाउनुहुन्छ, यी बच्चाहरू कसरी बन्छन् भन्दै भन्दै हरेक दिन सम्झाउनुहुन्छ। अब जसले मुरली सुनेर त्यसलाई हो मेरै लागि हो, बाबाले मेरो कल्याणको लागि हो, मलाई बनाउनको लागि हो, मेरो उन्नतिको लागि हो भनेर सोच्यो, उसले त्यसलाई अनुमान त्यसलाई हैन धारण गर्यो, आफै परिवर्तन हुँदै गयो। अब जसले त्यसरी सोच्न सकेन त्यो त टुट्यो, टुट्यो टुटेन? त्यो ढुङ्गा मूर्ति बन्न सक्यो? सकेन। त्यो त टुटेर कता बिख्रियो, कता गयो गयो, आज थाहा पनि लाग्दैन। त्यसैले बाबु भन्नुहुन्छ तिमी मूर्ति बन्नको लागि आएका हो, तिमी सतयुग जानको लागि आएका हो, त आफ्नो तयारी कहाँसम्म पुगेको छ हेर। आँखा बन्यो कि बनेन, नाक बन्यो कि बनेन, कान बन्यो कि बनेन, अनुहार कस्तो बन्यो, शरीर कस्तो बन्यो, भित्रबाट आफूलाई हेर म कस्तो बने त, यति समयसम्म म कतिको तयार भएँ त, यो आफूलाई हेर त भन्नुहुन्छ बाबा। तिमी नयाँ दुनियाँको लागि तयार भइरहेका छौ। यस सङ्गम युगमा नै तिमी पुरुषोत्तम बन्छौ। समय यही हो। यो समय पुरा भएपछि झन् तिमी बन्न सक्दैनौ, किनकि समय पुरा भएपछि बन्छु भनेर मिल्दैन। यही समयभित्र तिमी बन्ने हो। भनिन्छ पनि हामी लक्ष्मीनारायण बन्छौँ। यिनीहरू सबैभन्दा उत्तम पुरुष हुन्। उनीहरूलाई फेरि देवता भनिन्छ।
उत्तम भन्दा उत्तम नम्बर 1 लक्ष्मीनारायण हुन्। फेरि नम्बरवार तिमी बच्चाहरू बन्नेछौ। सूर्यवंशी घरानालाई उत्तम भनिन्छ। नम्बर 1 त हुन् नि। बिस्तारै बिस्तारै कला कम हुन्छ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको मुहुर्त गर्छौ। जस्तो साइत भनिन्छ नि, कुनै पनि शुभ कार्य गर्दा साइत हेरिन्छ नि त। अब नयाँ घर बनाउन छ, जग राख्न छ भने साइत हेरेर जग राखिन्छ नि। बाबा भन्नुहुन्छ तिमी नयाँ संसारको लागि जग राख्दैछौ, मुहुर्त हो। तिमी आफू बन्नु नै नयाँ संसार बनाउनु हो। बाबाले कति सजिलो तरिकाले कति ठुलो शिक्षा दिनुहुन्छ। तिमी आफू बन्नु नै नयाँ दुनियाँ बनाउनु हो, हैन? मुहुर्त गर्छौ। जस्तै नयाँ घर तयार हुन्छ तब बच्चाहरू खुसी हुन्छन्, मुहुर्त गर्दछन्। तिमी बच्चाहरू पनि नयाँ दुनियाँलाई देखेर खुसी हुन्छौ, मुहुर्त गर्छौ। लेखिएको पनि छ, सुनका फुलको वर्षा हुन्छ। तिमी बच्चाहरूलाई कति खुसीको पारो चढ्नुपर्छ। अब स्वर्गमा देवी देवताहरूलाई सुनको फुलहरूले स्वागत गर्छन् अरे, माथिबाट आकाशबाट वर्षा हुन्छ अरे, सुनै सुनका फुलहरू, हैन? जहाँ जहाँ देवी देवताको पाइला पर्छ त्यहाँ त्यहाँ सुनका फुलहरूको वर्षात हुन्छ, कमलका फुलहरू खिल्छन् भनेर व्याख्या छ त शास्त्रमा। अब बाबा भन्नुहुन्छ बच्चे तिमी आत्मा त्यस्तो बन्ने हो, तिमीलाई कति खुसीको पारो चढेको हुनुपर्छ। अब त्यो पारो पनि कस्तो हुन्छ भन्दा एकैछिनमा माथि चढ्छ, एकैछिनमा तल झर्छ। त्यो पारो चिप्लो हुन्छ नि। बाबाको बच्चाहरू नि यस्तै, बाबाले सम्झाइन्जेली, बाबालाई याद गरिन्जेली त त्यो खुसीको पारो माथि चढ्यो, एकछिनपछि तल झर्यो अनि ओइलाएर बस्यो। मन पनि ओइलायो, अनुहार पनि ओइलायो, ओइलायो कि नै? तर बाबा भन्नुहुन्छ तिम्रो पारो कति माथि चढ्नुपर्ने हो, तिमीलाई खुसी कति हुनुपर्ने हो। तिमीलाई सुख र शान्ति दुवै मिल्छ, अरू कोही छैनन् जसलाई यति सुख र शान्ति मिलोस्। अर्को धर्म आउँछ तब द्वैत हुन्छ। तिमी बच्चाहरूलाई अपार खुसी छ। हामीले पुरुषार्थ गरेर उच्च पद प्राप्त गरौँ। यस्तो होइन कि जुन तकदिरमा होला त्यो मिल्नेछ। अब जे ड्रामामा छ, जे तकदिरमा छ त्यही मिल्ला भनेर नबस, मेहनत गर। न पास हुनुपर्ने होला त भइहालिन्छ, होइन। हरेक कुरामा पुरुषार्थ अवश्य गर्नु छ। कर्म नगरी तिमीलाई केही पनि मिल्दैन। तिमीलाई कर्म गर्न भगवान सिकाउनुहुन्छ। हामीलाई हरेक दिन बाबाले यति धेरै सम्झाउनुको पछाडि अर्थ के छ त? बच्चे श्रेष्ठ कर्म गर, पुण्य कर्म गर। बाबालाई याद गर्नु सबभन्दा ठुलो पुण्य कर्म हो। सबै कर्महरूमध्येबाट सबभन्दा पुण्य कर्म हो भगवानलाई मनै मन सम्झेको सम्झे गर्नु, मनको साथी भगवानलाई बनाउनु, भगवानको आदेश अनुसार हामीले हैन आफ्नो दिनचर्यालाई पुरा गर्नु, श्रीमतमा चल्नु, यो सबभन्दा ठुलो पुण्यको कर्म हो। यति धेरै पुण्य कर्म गर कि तिमीलाई सधैँको लागि सुख होस्। त्यही भएर कर्म गरे बिना त तिम्रो भाग्य बन्दैन। भाग्यमा जे होला त्यही खाउँला भन्यौ भने त यो तिम्रो उल्टो बुझाइ हो। बुझाइ पनि सुल्टो र उल्टो हुन्छ नि त, हैन? उल्टो बुझ्नेले के बुझ्यो? ड्रामामा जे होला त्यही पाइएला भनेर बुझ्यो। सुल्टो बुझ्नेले के बुझ्यो? ड्रामा त म आफै बनाउने हो, ड्रामामा मेरो भाग्य छ तब त मेरो बुद्धिले ज्ञान बुझ्यो भनेर उसले पुरुषार्थ गर्छ। मेरो भाग्यमा छ त्यसैले त यति धेरै व्यक्तिहरूको मध्ये मलाई भगवानले रोज्नुभयो, मैले गर्ने हो भनेर बुझ्ने कसरी बुझ्यो? सुल्टो बुझ्यो, हैन? अब उल्टो बुझ्नेले के बुझ्दो रहेछ? भाग्यमा भए पाइएला भनेर बुझ्दो रहेछ। यस्तो होइन बच्चे भन्नुहुन्छ बाबा। पुरुषार्थ पुगेन भने भनिदिन्छन् जे भाग्यमा होला। अब मेहनत राम्रोसँग नगर्ने, जे भाग्यमा होला भनेर बस्ने, यसै त भएन नि भन्नुभयो।
फेरि पुरुषार्थ गर्न बन्द हुन्छ। बाबा भन्नुहुन्छ तिमी माताहरूलाई कति उच्च बनाउँछु। फिमेलको मान सबै ठाउँमा छ, बेलायतमा पनि मान छ। यहाँ छोरी जन्मिन्छन् भने उल्टो खाट गरिदिन्छ। यता भारतवर्षमा छोरी जन्मियो भने खाटलाई उल्ट्याइदिन्छन् अरे। अब विदेशतिर त छोरी जन्मियो त केही फरक पर्दैन त, यतातिरको मानिसहरूको बुद्धि कस्तो छ, छोरी जन्मियो भने दुखी हुने। शिव भन्नुहुन्छ मैले तिमी कन्याहरूलाई, तिमी माताहरूलाई नै अगाडि बढाउनको लागि आएको छु, जसलाई समाजले तिरस्कार गर्यो, हेला गर्यो, दमन गर्यो, गरेन हैन? तिमीलाई नै मैले अगाडि बढाउन आउँछु, अब अगाडि बढ हैन, आफ्नो भित्रको शक्तिलाई जान, मैले गर्न सक्दिनँ नभन, मेरो भाग्यमा भए पाम्ला भनेर नबस, मेहनत गर भन्नुहुन्छ बाबा। दुनियाँ बिल्कुलै फोगरी छ। यस समय तिमी बच्चाहरूलाई थाहा छ भारत के थियो, अब के छ। मानिसहरूले भुलेका छन्, केवल शान्ति शान्ति मागिरहन्छन्, विश्वमा शान्ति चाहन्छन्। तिमीले यो लक्ष्मीनारायणको चित्र देखाऊ। उनीहरूको राज्य थियो तब पवित्रता, सुख, शान्ति पनि थियो। तपाईलाई यस्तो राज्य चाहिन्छ नि। मूल वतनमा त विश्वको शान्ति भनिँदैन, विश्वमा शान्ति त यहाँ हुन्छ नि। देवताहरूको राज्य सारा विश्वमा थियो, मूल वतन त आत्माहरूको दुनियाँ हो। मानिसहरूलाई त यो पनि थाहा छैन आत्माहरूको दुनियाँ हुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई कति उच्च पुरुषोत्तम बनाउँछु, यो सम्झाउने कुरा हो। यस्तो होइन कमाएर, अच्छा यस्तो होइन कराएर भगवान आउनुभएको छ भन्यौ भने कसैले मान्ने छैन, उल्टो गाली खानेछौ र खुवाउनेछौ। शिव बाबाको ज्ञान दिन पनि तरिकाले देऊ, यत्तिकै सिधै भगवान आउनुभएको छ भन्दै हिँड्यौ भने त उल्टै गाली पनि खान्छौ, गाली खुवाउँछौ पनि। तरिकाले गर, एकदम युक्तिले गर भन्नुहुन्छ बाबा। भन्दछन् बीकेले आफ्नो बाबालाई भगवान भन्दछन्, यसरी सर्भिस हुँदैन। बाबाले युक्ति बताइरहनुहुन्छ, कोठामा 8-10 चित्र भित्तामा राम्रोसँग लगाइदेऊ र बाहिर लेखिदेऊ, बेहदका बाबाबाट बेहद सुखको वर्षा लिनु छ अथवा मनुष्यबाट देवता बन्नु छ भने आउनुहोस्, हामी तपाईँलाई सम्झाउँछौँ। यसो गर्दा धेरै आउन थाल्छन्, आफै आइरहन्छन्। विश्वमा शान्ति त थियो नि, अहिले यति धेरै धर्म छन्, तमोप्रधान दुनियाँमा शान्ति कसरी हुन सक्छ? विश्वमा शान्ति त भगवानले नै गर्न सक्नुहुन्छ। अहिले यो कलियुगमा यति धेरै धर्म, त्यो पनि सबै धर्महरू तमोप्रधान हैन। यस्तो तमोप्रधान अवस्थामा संसारमा शान्ति कसरी हुन सक्छ? यो संसारलाई फेरि शान्तमय बनाउनको लागि भगवान आउनु नै पर्छ। अशान्तिले भरिएको दुनियाँलाई हटाएर फेरि नयाँ दुनियाँ बनाउनु पर्छ। शिव बाबा आउनुहुन्छ, अवश्य केही सौगात ल्याउनुहुन्छ होला। एकै बाबा हुनुहुन्छ जो यति टाढाबाट आउनुहुन्छ र उहाँ एकैपटक आउनुहुन्छ। यति बडा बाबा 5000 वर्षपछि आउनुहुन्छ। यात्राबाट फर्किँदा बच्चाहरूको लागि सौगात लिएर आउँदछन् नि। स्त्रीको पति पनि बच्चाहरूको पिता त बन्दछन् नि। फेरि हजुरबुवा, जिजुबुवा, खलाती हजुरबुवा भन्दछन्। यिनीलाई तिमीले बाबा भन्छौ, फेरि ग्रेन्ड फादर पनि हुनुहुन्छ, ग्रेट ग्रेन्ड फादर पनि हुनुहुन्छ। बिरादीहरू छन् नि। एडम आदिदेव नाम छ, तर मानिसहरूले बुझ्दैनन्। तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। बाबाद्वारा सृष्टिको हिस्ट्री जियोग्राफीलाई जानेर तिमी चक्रवर्ती राजा बनिरहेका छौ। बाबाले कति प्यार र रुचि साथ पढाउनुहुन्छ, त्यसैले यति पढ्नुपर्छ नि। बिहानको टाइम त सबै फ्री हुन्छन्। शिव बाबाले हरेक दिन कति रुचिले पढाउनुहुन्छ हैन, बिहानीको समयमा पढाउनुहुन्छ। अब दिनको समयमा पढाउनुहुन्न बाबाले, किनकि बिहानीको समयमा फ्री हुन्छन्। सबैलाई सजिलो होस्, अप्ठ्यारो नहोस् भनेर बाबाले क्लासको टाइम बिहानको राखिदिनु भयो हैन। यति हुँदा पनि कति बाबुको बच्चाहरू पढ्न आउँदै आउँदैनन् हैन। बिहानको क्लास हुन्छ आधा पौने घन्टा, मुरली सुनेर फेरि जाऊ। याद त जहाँ पनि रहेर पनि गर्न सक्छौ।
आइतबारको दिन त छुट्टी छ, बिहान 2-3 घन्टा बसिदेऊ, अब छुट्टीको दिन बस हैन, बाबाको घरमा छुट्टीको दिनमा बसेर योग गर, बाँकी अघि पछि जहाँ रहेर पनि तिमी योग गर्न सक्छौ। बिहान 1 घन्टा मात्रै भए पनि मुरली सुन्न आऊ, भगवान्ले यति रुचिले पढाउनुहुन्छ त तिमी पनि पढ्न आऊ भन्नुहुन्छ बा। दिनको कमाइलाई मेकअप गर, पुरा झोली भर, टाइम त मिल्छ नि। मायाको तुफान आउनाले याद गर्न सक्दैन। बाबाले बिल्कुल सहज सम्झाउनुहुन्छ। भक्ति मार्गमा कति सत्सङ्गमा जान्छन्, श्रीकृष्णको मन्दिरमा, फेरि श्रीनाथको मन्दिरमा, फेरि अरू कसैको मन्दिरमा जान्छन्। यात्रामा पनि कति बेविचारी बन्दछन्, यति तकलिफ पनि लिन्छन्, फाइदा केही छैन। शिव हुनुहुन्छ कति टाढा टाढा यात्रा गर्न जान्छन्, कहिले श्रीकृष्णको मन्दिर, कहिले श्रीनाथको मन्दिर, कहिले जगन्नाथको मन्दिर, हैन, चार धाम गर्न गयो, कति शरीरलाई दुःख दियो, अब फेरि भगवानको महिमा पनि गर्यो, गर्न त गर्यो, उल्टो उल्टो गर्यो, फाइदा भएन भन्नुहुन्छ बा। ड्रामामा यो पनि निश्चित छ, भगवानलाई खोज्न यति धेरै भड्किन पनि यो ड्रामाको खेल रहेछ, यो पनि हुनेछ। तिम्रो आत्मामा पाठ भरिएको छ। सतयुग त्रेतामा जुन पाठ कल्प पहिला बजायौ त्यही बजाउने छौ। मोटो बुद्धिले यो पनि बुझ्दैनन्। अब 5000 वर्ष 84 जन्मको बाबाले जो रहस्य सम्झाउनु भएको छ, जसको बुद्धि मोटो छ हैन, उसले बुझ्दो रहेनछ। पहिला बुद्धिलाई के गर्नु पर्यो? महीन बनाउनु पर्यो। बुद्धिलाई महीन बनाउन के गर्नु पर्यो? घोट्न पर्यो। घोट्नुको अर्थ के हो? चिन्तन। जसरी घन घोटेको घोटे गर्यो भने बन्चरो बन्दछ भन्ने उखान छ कि छैन? घन घोटी बन्चरो भन्दैन त। त्यस्तै बाबुले भन्छ तिम्रो बुद्धि मोटो छ, पहिला अब के गर, बुद्धिलाई घोट, ज्ञानको चिन्तन गरेर, ज्ञानको मन्थन गरेर, बाबाको याद गरेर, आफूलाई आत्मा सम्झेको सम्झे सम्झेको सम्झे गर्ने अभ्यास गरेर बुद्धिलाई सफा बनाऊ, अनि सबै कुरा बुझ्नेछौ हैन। ज्ञान सुन्दा सुन्दै सबै कुरा बुझिँदैन, त्यसो ज्ञानलाई चिन्तन गर्दै गयो गर्दै गयो, बाबालाई याद गर्दै गयो गर्दै गयो, बल्ल बुझिन्छ। सबै सुरुमै झट्ट बुझ्ने भए त के अप्ठ्यारो हुन्थ्यो त। त्यसैले बाबा भन्नुहुन्छ जो मोटो बुद्धिवाला छ उसले बुझ्दैनन्, जो महीन बुद्धि छन् उनीहरूले धेरै राम्रोसँग बुझेर सम्झाउन सक्छन्। अब पहिला आफ्नो बुद्धिलाई महीन बनाऊ। महीनको अर्थ सफा, मोटोको अर्थ हो फोगर। बुद्धि र मोटो र मसिनो हुन्छ र भन्नु होला। मोटोको अर्थ हो फोगरै, फोगरले भरिएको बुद्धिलाई मोटो बुद्धि भन्छ। एकदम सफा बुद्धिलाई हैन महीन भन्छ। पहिला बुद्धि सफा गर। बुद्धि सफा गर्नलाई ज्ञानलाई चिन्तन गर। उनीहरूलाई भित्र भासना आउँछ, यो अनादि नाटक बनेको छ, दुनियाँमा कसैले बुझ्दैनन्, यो बेहदको नाटक हो, यसलाई बुझ्नमा पनि टाइम लाग्छ। संसारभर यति धेरै विद्वानहरू छन्, तर आत्माको खेल कसरी चल्छ कसैले बुझ्दैनन् भन्नुभयो। यो आत्माको खेललाई समय सँगसँगै आत्माले कसरी कसरी खेल खेल्छ यो कसैले नै बुझेन। हरेक कुरा डिटेलमा सम्झाएर फेरि भनिन्छ। मुख्य हो, मुख्य के हो? शिव बाबाले सबै कुरा विस्तारमा एउटा एउटा सम्झाएर फेरि अन्तमा के भन्नुहुन्छ? मुख्य विषय के हो? शिव बाबाको याद। बाबाको याद रहोस्, बाबाको याद गर्न सकियोस्, त्यसको लागि बाबा यति धेरै सम्झाउनुहुन्छ। सेकेन्डमा जीवन मुक्ति पनि गायन गरिएको छ र फेरि यो पनि गाइन्छ, ज्ञानको सागर हुनुहुन्छ। दुईतर्फको ज्ञान गाइन्छ। एकतर्फ के छ हैन, सेकेन्डमा जीवन मुक्ति। सेकेन्ड भनेको कतिवटा समय, त्यति छोटो समयमा जीवन मुक्ति। अर्को गायन के छ त? ज्ञानको सागर। शिव बाबा ज्ञानको सागर हुनुहुन्छ। अब ती बाबाको ज्ञानलाई हैन, सागरलाई मसी बनाउँदा, जङ्गललाई कलम बनाउँदा, धरतीलाई कागज बनाउँदा, विद्याकी देवी सरस्वती लेख्न बस्दा पनि सकिँदैन भनेछ। दुईतर्फ छ नि यसको अर्थ। एकतर्फ हैन सेकेन्डमा जीवन मुक्ति हैन बिन्दु, अर्कोतर्फ सिन्धु, जति त्यसलाई व्याख्या गरे पनि नसकिने। अब हामीले दुवैतर्फबाट बुझ्नु छ, बुझाइ दुवैतर्फको हुनुपर्छ अनि बल्ल यथार्थ हुन्छ। हामीले एकतर्फ एक पक्षबाट मात्र बुझ्यो भने यो ज्ञान उल्टो हुन जान्छ। जसरी ड्रामाको पनि दुई पक्ष छ नि। एक पक्षले भन्छ मेहनत गर, मेहनत गर, हरेक सेकेन्ड नयाँ हो, हर सेकेन्ड नयाँ हो है, मेहनत गर भन्छ। अर्को पक्षले के भन्छ, चिन्ता नगर है, हर सेकेन्ड पुरानो हो भन्छ। त्यहाँ पनि त दुई पक्ष छ नि। दुइटैलाई बुझ्यो भने बल्ल सुल्टो हुन्छ, एउटालाई मात्रै बुझ्दा त उल्टो हुन्छ। ज्ञान भनेकै बुझाइ त हो नि। त्यसैले आज बाबु के भन्नुभयो हैन, सेकेन्डमा जीवन मुक्ति पनि गायन गरिएको छ र फेरि यो पनि गाइन्छ ज्ञानको सागर हुनुहुन्छ। सारा सागरलाई मसी बनाऊ, जङ्गललाई कलम बनाऊ, धरतीलाई कागज बनाऊ हैन। विद्याकी देवी सरस्वती लेख्न बस, तैपनि अन्त पाउन सकिँदैन। सुरुदेखि तिमीले कति लेख्दै आएका छौ, धेरै कागज हुन्छन्, तिमीले कुनै धक्का खानु छैन। मुख्य हो नै अल्फा। शिव बाबालाई याद गर्नु मुख्य विषय हो। बाबालाई याद गर्नु छ। यहाँ पनि तिमी आउँछौ शिव बाबाको पासमा। शिव बाबा यिनमा प्रवेश गरेर तिमीलाई कति प्यारले पढाउनुहुन्छ, कुनै पनि बढाइ छैन। बाबा भन्नुहुन्छ म पुरानो शरीरमा आउँछु। कति साधारण रीतिले शिव बाबा आएर पढाउनुहुन्छ, कुनै अहंकार छैन। भगवानमा कुनै अहंकार छैन। भगवान निरहंकारी हुनुहुन्छ, निराकार हुनुहुन्छ, निरअहंकारी हुनुहुन्छ। शिव बाबाले हामीलाई पनि हैन तिमीसँग जति अहंकार छ त्यो छोड भन्नुहुन्छ। बच्चे अहंकार छोड्देऊ, अभिमान छोड्देऊ। जति अभिमान छोड्छौ त्यति तिमीलाई सुख हुन्छ, शान्ति हुन्छ भन्नुभयो। बाबा भन्नुहुन्छ तिमीले मलाई भन्छौ नै बाबा पतित दुनियाँ पतित शरीरमा आउनुहोस्, आएर हामीलाई शिक्षा दिनुहोस्। सतयुगमा बोलाउँदैनौ, आएर हिरा जवाहरातको महलमा बस्नुहोस्, भोजन आदि लिनुहोस्। सतयुगमा त मलाई बोलाउँदैनौ। यस्ता राम्रा हिराका महलहरू छन्, भगवान आउनु न, आएर यति मिठो मिठो भोजन छ, फलहरू छ, खानुहोस् न भनेनौ त। दुःख पाएपछि बल्ल बोलायौ भन्नुहुन्छ। शिवबाबाले भोजन लिनुहुन्न। पहिला बोलाउँथे आएर भोजन खानुहोस्, 63 प्रकारको भोजन खुवाउँथे। यो फेरि पनि हुनेछ, यसलाई पनि चरित्र नै भनौँ। श्रीकृष्णका चरित्र के हुन्? उहाँ त सतयुगका प्रिन्स हुनुहुन्छ, उहाँलाई पतित पावन भनिँदैन। सतयुगमा यी विश्वका मालिक कसरी बने यो पनि अहिले तिमीलाई थाहा छ। मानिसहरू त बिल्कुल घोर अन्धकारमा छन्। शिवबाबा भन्नुहुन्छ सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, स्वर्ग, नर्क, देवी देवताहरू र दानवहरू सबैको रहस्य तिमीले बुझेका छौ। दानवलाई पनि बुझेका छौ, देवतालाई पनि बुझेका छौ, भगवानलाई पनि बुझेका छौ, आफूलाई पनि बुझेका छौ। बाँकी दुनियाँमा सबै अन्धकारमा छन्। शिवबाबा भन्छ संसार पुरा अज्ञानको अन्धकारमा छ, हैन? अहिले तिमी सम्पूर्ण प्रकाशमा छौ। बाबा आएर रातलाई पनि दिन बनाइदिनुहुन्छ। आधा कल्प तिमीले राज्य गर्छौ भने कति खुसी हुनुपर्छ। तिम्रो यादको यात्रा पुरा तब हुन्छ जब तिम्रो कुनै पनि कर्म इन्द्रियले धोका दिँदैन। कति बच्चाहरूलाई बाबा कहिलेसम्म त हजुरलाई हामीले याद गर्ने भन्ने लाग्दो रहेछ। बाबाले भन्नुभयो तिमी भरिएकै छैनौ, भरिएर पुरा भौ न, अनि त मलाई सम्झिनै पर्दैन नि। तिम्रा कर्म इन्द्रियले तिमीलाई धोका दिएको दिएछ, दिएको दिएछ, अनि मलाई याद गर्नु परेन त भन्नुहुन्छ बा, हैन? कर्मातीत अवस्था भयो भने यादको यात्रा पुरा हुनेछ। अब जो जो कर्मातीत बन्नुभयो नि, हाम्रो बाबा बन्नुभयो, मम्मा बन्नुभयो, दादीजीहरू कर्मातीत बन्नुभयो, अब उहाँले योग गर्ने मेहनत गर्नुपर्छ। शिव बाबालाई याद गर्नु पर्यो त कर्मातीत भइसकेपछि परेन, पुरा भयो। हामीलाई पर्यो, किन हामी पुरा भएकै छैनौँ। आत्मामा अझै पनि कति धेरै अवगुणहरू छन्, मैलो छ, त्यो मैलो हटाउनलाई अनि मेहनत गर्नु परेन त, हैन?
अहिले पुरा भएको छैन। अहिले तिमीले पुरा पुरुषार्थ गर्नु छ, निराश बन्नु छैन। जति गरे पनि नहुने, यत्रो धेरै गरिसक्यो हुँदै नहुने नभन। धेरैलाई फेरि दिक्क लाग्छ। जति ज्ञान सुने नि बिर्सिने, जति योग गरे पनि समस्या आएको आई गर्ने, यो हट्दा पनि नहट्ने, जति सेवा गरे पनि नहुने, कति गर्ने रहेछ, कहिलेसम्म गर्ने रहेछ भनेर दिक्क लागेर निराश भएर ओहो के बाटोमा हिँडिएछ त भन्न थाल्छन् बच्चाहरू के निराश भएर। होइन, हामी कस्तो बाटोमा आइएछ त, आउन त आइयो, पार लाउन सकिएला जस्तो छैन भन्छन्। शिव भन्नुहुन्छ होइन, किन निराश भएछौ, गर्दै जाऊ गर्दै जाऊ, होइन, आफ्नो भित्रको अब गुण निकाल्दै जाऊ निकाल्दै जाऊ, निराश नहौ, नातिय, दिक्क नहौ, तिम्रो आत्मा अझै भरिएको छैन, तिमीलाई जति शक्ति चाहिने हो त्यति लिएका छैनौ भनेर बाबा सम्झाउनु भयो। निराश बन्नु छैन, सर्भिस अनि सर्भिस, सेवा गर्दै जाऊ गर्दै जाऊ, होइन, निराश नहौ भन्नुहुन्छ। बाबा पनि आएर बुढो तनबाट सर्भिस गरिरहनु भएको छ नि। बाबा करण करावनहार हुनुहुन्छ। बच्चाहरूको लागि कति फिक्र रहन्छ, यो बनाउनु छ, भवन बनाउनु छ। जस्तै लौकिक पितालाई हदको ख्याल रहन्छ, त्यस्तै पारलौकिक बाबालाई बेहदको ख्याल रहन्छ। अब घरमा शरीरको आमा बुवालाई पनि छोरालाई घर बनाइदिने रे, जग्गा किनिदिने अरे, घडेरी किनेर घर बनाइदिने रे, उनीहरूको लागि बचत गरेर ब्याङ्क ब्यालेन्स राखिदिने रे। हेर्नु त, आफू खानु पनि छैन टाइममा, होइन, आफ्नो शरीरको ख्याल गर्नु पनि छैन, खालि छोराछोरीलाई गरिदिन छ भनेछ, दौडा दौड गरेछ, पाप गरेछ, भ्रष्टाचार गरेछ, निन्द्रा पनि छोडेछ, खाना पनि छोडेछ, त्यही धन कमाएर छोराछोरीलाई बचत गरिदिने भनेछ, दौड्याछ। अहिले दुनियाँ मान्छेहरू त्यो मोहमा के हो कि होइन, त्यो मोह होइन त, उनीहरूलाई हुर्काइदिएपछि त आफै गरी खान्छन् नि। त्यस्तो नसोच्ने, खालि कमाइदिनु छ राखिदिनु छ भने चाहिँ दौडेको दौडे गर्नु छ। यो भयो कलियुगी संसारका मोहले भरिएका आमा बा। अब यहाँ त भगवानको ख्याल कस्तो रहन्छ त, अलौकिक पिताको ख्याल कस्तो रहन्छ भन्दा भगवानको हामी आत्माहरूको प्रति ख्याल रहन्छ, यी बच्चाहरूलाई पालन गर्नु छ, यिनी बच्चाहरूलाई सतयुग जान योग्य बनाउन छ, यिनी बच्चाहरूमा हैन सबै शक्ति भरियोस् भनेर बाबा सम्झाउनुहुन्छ। भगवानको प्यार शुद्ध छ। अब त्यसलाई हामी आफैले बुझ्नु पर्यो नि त। पारलौकिक बाबालाई पनि बेहदको बाबालाई पनि बेहदका बच्चाहरूको के रहन्छ, ख्याल रहन्छ। तिमी बच्चाहरूले नै सर्भिस गर्नु छ। दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ। जति विनाशको नजिक आउँदै जान्छौ त्यति ताकत आउँदै जानेछ। गायन पनि छ, भीष्म पितामह आदिलाई पछाडि तीर लाग्यो। अहिले तीर लाग्यो भने त धेरै हङ्गामा हुन्छ। यी ठुला ठुला साधु सन्त महात्मा धर्मपिताहरू गुरु गोसाईहरूलाई अहिले नै ज्ञान बुझ्यो भने त हल्लिहाल्यो नि। लास्टमा बुझ्ने हो नि यिनीहरूले। जसरी महाभारत युद्धमा पनि भीष्म पितामहलाई लास्टमा हैन तीर लाग्यो, फेरि पनि मरेनन्, सबैभन्दा पछि मरे भने देखा छैन। हो, यो त अहिले हुने, अब चलिरहेछ, महाभारतको काल त चलिरहेछ नि हैन। भन्नुहुन्छ बाबाले, कति भिड हुन्छ कुरै नसोधा, लास्टमा त तिमीले भात खान नि पाउँदैनौ भन्नुहुन्छ भिड भएर। भनिन्छ नि टाउको कन्याउने फुर्सद छैन, दिक्क पार्छन् पछि तिमीलाई भिड अगाडि आएर हैन, तिमीलाई सास फेर्ने फुर्सद नि दिँदैनन्, टाउको कन्याउने नि फुर्सद छैन भन्ने खान्छ नि हैन। अब यो अन्तमा हुन्छ, अहिले हुँदैन। पहिला तिमी बन, उनीहरूलाई दिन सक्ने बन, अनि तिम्रो अगाडि भिड आउँछ भन्नुहुन्छ बाबा। यस्तो कोही छैन, तर भिड भयो भने फेरि यस्तो भनिन्छ, जब यिनलाई तीर लाग्छ तब फेरि तिम्रो प्रभाव निस्किन्छ। सबै बच्चाहरूलाई बाबाको परिचय त मिल्नु नै छ, संसारभरिका सबै आत्माहरूलाई भगवानको परिचय त मिल्नु नै छ। तिमीले 3 पाउ पृथ्वीमा पनि यो अविनाशी हस्पिटल र गडली युनिभर्सिटी खोल्न सक्छौ। पैसा छैन भने पनि हर्जा छैन। चित्र तिमीलाई मिल्नेछ। तिमीसँग धन पैसा थोरै भएर के भयो त?
चित्र लगाऊ, ज्ञान सुनाऊ भन्नुहुन्छ बा, हैन? आफ्नो घरमा एउटा कोठा छुट्याऊ, चित्र लगाऊ, सबैलाई बोलाऊ, ज्ञान सम्झाऊ। धेरै पैसा किन चाहियो त? तर सेवा गर्ने इच्छा हुनु पर्यो नि। त्यो पैसा छैन भन्ने बहाना मात्रै हो क्या, अरू ठाउँमा खर्च गर्न हुने रे। सेवा गर्ने इच्छा छैन अनि पैसा छैन भनेर बस्छ। सेवा गर्ने इच्छा हुने भने सेवा कति तरिकाले हुन्छ, हुँदैन? त्यही भएर पैसा नभए नि हर्जा छैन, तिम्रो इच्छा हुनु पर्यो, तिम्रो लगन हुनु पर्यो, तिम्रो मेहनत हुनु पर्यो, तिम्रो जोस हुनु पर्यो। सेवा त कति गर्न सक्छौ भन्नुहुन्छ बाबा। सर्भिसमा मान अपमान, अब सेवा गर्न थालेपछि कसैले गाली गर्छन्, कसैले सम्मान गर्छन्, त्यो दुइटै सहन गर। मान अपमान, दुःख सुख, चिसो गर्मी सबै सहन गर्नु छ। गर्मी भयो भने सहन गर, जाडो भयो भने सहन गर, दुःख पायो भने सहन गर, सुख पाए पनि अब भोग, अब मान पायो भने ठिकै छ, अपमान पायो भने ठिकै छ, यसरी सेवा गर। कसैलाई हिरा समान बनाउनु कम कुरा हो र? बाबा कहिले थाक्नुहुन्छ र? तिमी किन थाक्छौ? शिव बाबा कहिले नथाक्ने, अमृत बेला मेरा बच्चा कति बेला उठ्लान् र शक्ति दिउँला भनेर बाबा बस्ने, बच्चा थाकेर सुतिरहने। क्लासको टाइममा मेरा बच्चा दौडी दौडी आउँछन् अनि म सम्झाउँछु भनेर बाबा तयार भएर बस्ने, बच्चे थाकेर आउँदैन आउने। बाबाले लौ लिय, अझ धेरै लिय, भर आफ्नो भित्र आत्मामा भर भनेर दिएको दिए गर्ने, बच्चा के गर्ने, पुग्यो अब त भनेर बस्ने, कति थाकेको भन्नुहुन्छ शिव। बुझ्नुभयो? थकै लाग्छ होइन? नथाक न, तिमी किन थाक्छौ? म थाक्दिनँ, तिमी किन थाक्छौ भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बिहानको समय आधा पौना घन्टा धेरै प्यार र रुचि साथ पढाइ पढ्नु छ। बिहानीको समयमा 1 घन्टा, सवा घन्टा, पौना घन्टा रुचिले बाबाको घरमा आऊ, पढ, यसको नम्बर हुन्छ। म घरमै बस्छु, अनलाइनमा सुन्छु, बाबाको मुरली सुनिरहेको छु के रे भनेर नम्बरै कमाएन नि त्यो त। मेहनत खै, टाइममा उठ्यो, नुहाइधुवाइ गर्यो, टाइममा तयार भयो, दौडी दौडी बाबा घरमा आयो, 1 घन्टा राम्रोसँग ध्यानले सुन्यो, त्यति मेहनतको नम्बर हुँदैन त। घरै आनन्दले बस्यो, बाबाले त यस्तो सुविधा दिनुभएको छ, जुन दिदीका मुरली सुन्न नि पाइन्छ भनेछ, एउटा कानले सुनेछ, अर्को कानले निकाल्दैछ, खोइ नम्बर कमाएको। तेरो अल्छी गर्नु हुँदैन हैन। अझै कतिजना के गर्नुहुन्छ, आनन्द अनलाइनमा जहाँको सुन्न नि पाइयो अरे, सुन्न त जति नै पाइयो, बुद्धिमा बस्यो त हैन। आफ्नो मेहनत खै त, त्यो त अरूले सुनाइदिए, अरूले अनलाइनमा दिए त उनीहरूको नम्बर मिल्यो नि, आफ्नो मेहनतको नम्बर खै त। घर बसी बसी आनन्दले एउटा कानले सुन्ने अर्को कानले निकाल्ने गर्दा नम्बरै कमाएन नि। त्यही भएर मेहनत गर, त्यसको नम्बर हुन्छ। अझ टाढा टाढा घर छ, बाबालाई याद गर्दै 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 आयो, बाबालाई याद गर्दै गर्दै घर गयो, त्यो सबै जोडिएन त, पुरुषार्थमा जोडिएन हैन। त्यसैले आऊ, नथाक भन्नुहुन्छ बा हैन। बिहानको समय आधा पौने घन्टा धेरै प्यार र रुचि साथ पढाइ पढ्नु छ, बाबाको यादमा रहनु छ, बाबाको यादमा रहनु छ, यादको यस्तो पुरुषार्थ गर्नु छ, यादको यस्तो पुरुषार्थ गर्नु छ जसबाट सबै कर्म इन्द्रिय वशमा हुन्। यति धेरै बाबालाई याद गर कि तिमीले आफ्ना कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक। यादको यस्तो पुरुषार्थ गर्नु छ जसबाट सबै कर्म इन्द्रिय वशमा हुन्। दोस्रो पोइन्टमा सर्भिसमा दुःख सुख, मान अपमान, गर्मी सर्दी सबै कुरा सहन गर्नु छ।
सर्भिसमा दुःख सुख, मान अपमान, गर्मी सर्दी सबै कुरा सहन गर्नु छ। कहिले पनि सर्भिसमा थाक्नु छैन, सेवा गर्न नथाक। कहिलेसँग गर्ने रहेछ नभन, जहिलेसम्म तिमी आत्मा सफा हुँदैनौ तहिलेसम्म गर। जहिलेसम्म जीवित छौ, प्राण छ शरीरमा, तबसम्म गर। नमरेको दिनसम्म गर। मर्ने बेला नि भगवान्लाई याद गरेर मर, नात्य भन्नुहुन्छ बा। कहिले पनि सर्भिसमा थाक्नु छैन। 3 पाउ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर, 3 पाउ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर हिरा समान बनाउने सेवा गर्नु छ। हिरा समान बनाउने सेवा गर्नु छ। आफू पनि हिरा जस्तो बन, अरूलाई पनि हिरा जस्तो बनाउने सेवा गर। आफ्नो मनलाई पनि भगवानसँग लगाऊ, अन्य मानिसहरूको मनलाई पनि भगवानसँग जोड्ने कार्य गर। यही हो हिरा बन्नु भनेको। आफ्नो मन पनि शिव बाबासँग लगाइराख्ने, अरूको मन पनि भगवानसँग जोड दिनेको पुरुषार्थ गर्ने, सेवा गर्ने। आजको वरदानमा सच्चा आत्मिक स्नेहको अनुभूति गराउने, सच्चा आत्मिक स्नेहको अनुभूति गराउने मास्टर स्नेहको सागर बाबा। विस्तारमा छ, जसरी सागरको किनारामा जाँदा शीतलताको अनुभव हुन्छ, त्यसरी नै तिमी बच्चाहरू मास्टर स्नेहको सागर बन्यौ भने जो पनि आत्मा तिम्रो सामुन्ने आउँछ उसले अनुभव गरोस् स्नेहका मास्टर सागरका लहरहरूले स्नेहको अनुभूति गराइरहेका छन्। किनकि आजको दुनियाँ सच्चा आत्मिक स्नेहको भोको छ। स्वार्थी स्नेह देख्दा देख्दा त्यो स्नेहबाट दिल उपराम भएको छ। त्यसले आत्मिक स्नेहका केही क्षणको अनुभूतिलाई पनि जीवनको सहारा सम्झनेछ। आज संसारमा मानिसहरू एक अर्काको स्वार्थको स्नेह देखेर दिक्क भएका छन्। अब तिमीले निस्वार्थ आत्माको सच्चा स्नेहको अनुभव गराऊ, उनीहरू थोरै समयमा पनि धेरै अनुभव गर्नेछन्, जीवनको सहारा अनुभव गर्नेछन्। तिमी मास्टर स्नेहको सागर बन। स्लोगनमा छ, ज्ञान धनले भरपूर रह्यौ भने, ज्ञान धनले भरपूर रह्यौ भने स्थूल धनको प्राप्ति स्वतः भइरहनेछ। शिव बाबाले कस्तो तरिका सिकाउनु भयो? तिमीले आफ्नो बुद्धिमा ज्ञान भर, बाबाको यादलाई, बाबाको ज्ञानलाई तिमीले आफ्नो बुद्धिमा भरेर राख। जति बेला पनि बाबाको याद ज्ञानको चिन्तन गरेर बुद्धिलाई यति राम्रो बनाऊ ज्ञानले भर, तिम्रोलाई जीवनयापन गर्नको लागि धन पनि मिलिरहनेछ। पहिला बुद्धिमा के भर्नु पर्यो? ज्ञान धन भर। तिम्रो शरीर चलाउनको लागि आवश्यक स्थूल धन पनि तिमीलाई स्वतः मिल्नेछ भन्नुभयो बाबाले। अव्यक्त इसारा, जसरी सतयुगी सृष्टिको लागि भनिन्छ एक राज्य एक धर्म छ, त्यसै गरी अब सो राज्यमा पनि एक राज्य अर्थात् सोको इसारामा सर्व चल्नेवाला हुन्। मनले आफ्नो मनमतमा नचलाओस्, बुद्धिले आफ्नो निर्णय शक्तिले हलचल नगरोस्, संस्कार आत्मालाई चलाउनेवाला नहोस्, तब भनिन्छ एक धर्म एक राज्य। त्यसैले यस्तो कन्ट्रोलिङ पावर धारण गर, यही बेहद सेवाको साधन हो। जसरी सतयुगमा एक धर्म हुन्छ, एक राज्य हुन्छ। अब त्यो सतयुगमा को जाने त? जहाँ एक धर्म छ, एक राज्य छ, त्यहाँ जानको लागि बाबाले भन्नुहुन्छ तिम्रो मनले, तिम्रो बुद्धिले, तिम्रो संस्कारले तिमी आत्मालाई हलचलमा ल्याएन भने, तिमी स्थिर एक रस बन्न सक्यौ भने अब बल्ल तिमी सतयुग जान योग्य बन्यौ। अब मन एकातिर दौडेर गयो, बुद्धिले उल्टो उल्टो निर्णय गर्यो, पुराना आदत बानी स्वभाव संस्कारले दिक्क बनायो भने हामी सतयुग जान योग्य छौँ त?
छौँ? छैनौँ। कहाँ जानेवाला छौँ? त्रेता युगमा क्षेत्रीय हुन्छन्, लडेको लडे क्षेत्रीयलाई धनुषबाण देखायो नि, रामको काँधमा धनुषबाण देखाएको देखाएन? जति बेला नि लडिरहने लडिरहने, क्षेत्रीयको धर्म नै लड्ने हो भने कि भनेन? अब जसको मन चलिरहन्छ चलिरहन्छ, सङ्कल्प विकल्प व्यर्थ होइन विचार आइरह्यो, बुद्धिले पनि अनावश्यक कुरालाई सही हो गलतलाई सही हो भन्दै निर्णय दियो। अब नराम्रो पुराना संस्कारहरूले पनि सताइरह्यो सताइरह्यो, छोड्छु भन्यो छुट्दै छुट्दैन भनिरहेछ भने हामी सतयुग जान योग्य भएनौँ। कहाँ जाने खालका भयौँ त? त्रेता। त्रेता त रिजर्भ छ, त्रेता त पक्कै गयो, जान्न भन्ने सवालै छैन। तर सतयुग जानलाई के गर्नु पर्यो त? हैन, एक धर्म एक राज्यको स्वशासन हुनु पर्यो। हैन, मुख्य सारमा थियो। मीठे बच्चे, जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर, जुन पोइन्टहरू सुन्छौ त्यसलाई रिभाइज गर, ज्ञानलाई चिन्तन गर, मन्थन गर, अनुभव गर, नथाक भन्नुभयो शिव बाबाले। अच्छा, ओम शान्ति।